आज हामी चौबारमा आएको छौँ, किन भन्दाखेरि यहाँनिर चाहिँ मञ्जुश्रीको चाहिँ अब गुफा छ भनौँ न कि, गुफालाई हेर्नुको लागि र मञ्जुश्रीले चाहिँ जब यो काठमाडौँ चाहिँ एउटा पोखरी थियो त्यतिखेर काटेको ठाउँलाई चाहिँ हामीले हेर्नु आएको हो। अघि उहाँको जुन चाहिँ राल्डी छ त्यसले चाहिँ काटेको ठाउँ यहाँ नै हो। मैले तपाईँहरूलाई देखाउँदैछु, हेर्नु सक्नुहुन्छ। यहाँनिर चाहिँ काट्नु भएको हो र यहाँदेखि तल चाहिँ मञ्जुश्रीको गुफा छ। लु दुईजना आमा छोरा चाहिँ तलबाट मञ्जुश्रीको गुफा हेरेर पनि आइसक्यो, आउँदैछ तल। अनि यहाँबाट पनि छ गुफा चाहिँ, यो भित्र पनि भित्रसम्म पसेर जाने छ भनेर चाहिँ भन्छ।
म एउटा भिडियो बनाएर आउनु पर्ने है त्यहाँ।
गुफा चाहिँ यसरी छ है, यसरी यहाँनिर भित्र गहिरो छ यसरी।
हो कि नक्कली हो?
चौबारमा आज यसरी हामी घुम्नु आएको थियौँ। यहाँनिर जुन चाहिँ यो मञ्जुश्रीले यो डाँडा काटेको ठाउँ चाहिँ यहाँनिर यसरी खोला चाहिँ उताबाट बगेर आउने रहेछ है तपाईँको यसरी। अनि त्यहाँदेखि चाहिँ यहाँनिरसम्म चाहिँ काट्नु भएको छ डाँडालाई यसरी, दुईपट्टि मुनि बिचमा चाहिँ खोला छ। ल आमा सर हिँड्दै गर है, म आउँदैछु। अनि यतातिरबाट चाहिँ फर्पिङ जाने बाटो भइहाल्यो त है, यस्तो पाराले चाहिँ जाने हो रहेछ त। ल
तल त सानो रहेछ,
हो,
सानो त्यो डन्डी भएको
कस के गाउँ रहेछ कान्छी तल? के गाउँ रहेछ तल?
रहेछ।
हामी यही बाटो भएर गएको रहेछ अघि न।
कहाँ?
यस्तो झुसिली किरा त हामीले कहिले पनि देखेको छैन है।
ल आमा छोरा यहाँ हेर त, यहाँ हेर त, दार्जिलिङ यहाँ हेर त। आमा ल हात छोड, तिम्रो हात छोड। यहाँ हेर दार्जिलिङ। ल दुईजना आमा छोरा यसरी गयो है तल।
त्यहाँ चाहिँ कस्तो है बाटो
अहिले चाहिँ हाम्रो छोटो टी ब्रेक। अब यहाँनिर अब चिया खाएको भनौँ न, हम्म कडक चिया। ए ल अब चाहिँ तल चौबारपट्टिबाट त्योभन्दा माथिपट्टि यहाँनिर आइपुगेँ।
होइन, बस्नु ठाउँ होइन त्यो डाँडा।
आमा कस्तो राम्रो बनाएछ हौ गुम्बा त यहीँ देख्दो रहेछ त कान्छी, हेर त।
मैले भनेको त अब त यही खेल। अब
हामी पर पनि गएर बसौँ ल त्यो माथि। ल राम्रो बनाएको छ कि
यति राम्रो रहेछ हजुर, फुलहरू हेर्नु न, आमामामामा। अनि गुम्बा हेर्नु, यहीँ छेउमै देखिन्छ गुम्बा पनि। ल हिँड्नुहोस् हिँड्नुहोस्, यति राम्रो रहेछ कि।
मञ्जुश्री पार्क बनाएको छ नि यहाँनिर।
मञ्जुश्रीले काटेको भनेको नि त यहाँ, त्यही बनाएको।
हजुर यहाँनिर राल्डी पनि राखेको छ यसरी।
यही हो सेतो गुम्बा भनेको।
सेतो गुम्बाको ब्रान्च, बौद्धको सेतो गुम्बाको क्या। मञ्जुश्री त तिम्रो इष्टदेव हो नि। यहाँबाट तल तल जाने पनि छ कि के हो?
बच्चाहरू नि त्यहाँ डाँडा डाँडामा।
आमा के गर्नु बसेको तिमीहरू त्यहाँ घुम्नु?
आमामा
यो तल चाहिँ के छ होला है? यो त तल पनि जाने?
आउनु न।
यो त अघिको बाटो होला नि त्यो त।
त्यो त्यही भएर त त्यो त राम्रो रहेछ भनेको क्या यहाँ।
म त तल जानै सकेन, गाह्रो भयो। ऊ दुईजना आमा छोरा मात्रै जाँदैछ तल, यसो हेरौँला के रहेछ भनेर।
तलतिर पुगेछ उनीहरू, यसो हेरेर आउँछ उनीहरू। ओ दुईजना फर्किँदैछ, केही छैन होला जस्तो लाग्यो। स्विमिङ पुल रहेछ? छ स्विमिङ पुल छैन? ए स्विमिङ पुल हेर्नु गएको त फर्केर पो आएछ त। दावा छैन रहेछ स्विमिङ पुल, फोहोर रहेछ। ए अनि तिमीलाई स्विमिङ खेल्नु मन लागेन?
लाग्यो।
खिच्दिनँ ढुङ्गा पनि कस्तो कस्तो ढुङ्गा हो। यहाँबाट जाने ठाउँहरू थुप्रै रहेछ।
त्यो उता उता गाउँको मान्छेहरू घुम्नु आउने होला कि यो ठाउँमा प्रायः।
त्यही त भनेको। अनि यहाँ साइकल पनि जाने रहेछ।
अब यो खै
ऊ त तल ऊ नुहाएर साइकल जाने। ए स्विमिङ खेल्ने भनेको त्यो बच्चाहरूलाई त्यहाँ रहेछ ऊ खोलामा।
त्यो त खोलामा नुहाएको होला नि, स्विमिङ खेल्ने भनेको त उयो भनेको होला नि।
होइन होइन, खोलामा ऊ नुहाउने ठाउँ बच्चाहरू थुप्रै रहेछ त।
बच्चाहरू नुहाउँदैछ त्यहाँ कहाँनिर खोइ?
अँ ऊ तल।
हो ए तल बच्चाहरू नुहाउँदै गरेको।
अँ हेर त खोला रहेछ। अँ ऊ यहाँ त ऊ खोला बच्चाहरू नुहाउँदै ऊ बच्चाहरू नुहाउँदै गर्छ, सानो खोला रहेछ त्यहाँ।
अँ देखेँ हो मैले।
के मजा रहेछ त्यहाँ तल।
ए गुम्बा त कस्तो मजाको ठाउँमा बनाएछ त अनि है, आम्मा अचम्म लाग्दो ठाउँमा बनाएछ त।
ओ मान्छेहरू के गरेर गएको
अँ मान्छेहरू के गर्नु, दामी खतरा ठाउँ बनाएको है। आमामा त्यो गुम्बा त अनि पहिरो गएको पर्दछ, तलै पुग्दो रहेछ त।
अँ
त्यो मान्छे चाहिँ नाङ्गे भुतुङ्गे भएर गएछ।
मञ्जुश्री पार्कमा चाहिँ यसरी एकदम राम्रो सिन रहेछ। माथितिर हजुरले देख्नुहुँदैछ गुम्बा है, सेतो गुम्बाको ब्रान्च भनेको जस्तो लागेको थियो गुम्बा अघि। गुम्बा सँगसँगै हजुरले अब गाउँ पनि देख्नुहुन्छ, पारी गाउँ हेर्नुहोस् राम्रोसँगले अघि कति राम्रो आनन्द ठाउँमा चाहिँ बनाएर छ। यसरी चाहिँ आमा ए आमा।
छवटा रहेछ है।
पात खान्छ होला, म दिन्छु नि अहिले। मामु म दिउँ?
दियो दियो
कुन चाहिँ पात?
हरियो।
हरियो? खोइ मामुले मलाई उयो हरियो।
देऊ देऊ हरियो टिपेर देऊ।
ल
कति सानो ठुलो देऊ न, अलिक ठुलो।
ए ठुलो। ल यो
देऊ छिटो देऊ न, खाने भोक लाग्यो।
कति राम्रो। खै
अहिले भर्खर हामी उहाँ डाँडामा थियो, त्यहाँबाट मुनि चाहिँ यसरी तल चाहिँ बच्चाहरू नुहाइरहेको रहेछ। यहाँनिर पखोरी जस्तो रहेछ एउटा, मैले जुम गरेर देखाउँछु हजुरहरूलाई। हो यहाँ चाहिँ बच्चाहरू खेल्दैछ, अझै पनि जुम हुन्छ भने बच्चाहरू खेल्दैछ। आम्मामा कति राम्रो ठाउँ। अब गुम्बा चाहिँ यही माथि फेरि। आम्मामा ल त साह्रै राम्रो ठाउँ। बच्चाहरू के आनन्दसँगले खेलेर बसेको। मलाई पनि नुहाउनु जानु मन लागिसक्यो। पानी पनि चिसो होला त्यो त है। ए अघि यही बाटो आएको थिएँ, अब फर्किँदैछु। यो मञ्जुश्री पार्क चाहिँ यहाँनिर नयाँ बनाएको रहेछ, अझै बनिँदो रहेछ है, राम्रो रहेछ। भिडियोमा तपाईँहरूले देखिहाल्नु भयो। हाम्रो दावा छिरिङ पनि आज बेसरी खेलेको छ है, धेरै अब थाकेको पनि होला। हामी चाहिँ अब फर्किँदैछु, अब घुमिसक्यौँ।
कति छ भनेर बुझेको होला नि।
हामी चाहिँ चौबारबाट फर्किँदैछौँ अहिले।
हजुर, म बल्खुतिर छु दाइ।
यसरी म दावा छिरिङ, दावा छिरिङको आमा अनि गुरुजीले चाहिँ हामीलाई पुऱ्याइदिनु हुँदैछ भर्खर।
हजुर, म बल्खुतिर छु दाइ, बल्खु। ए भइहाल्छ नि, किन कता जानु लाग्नु?
शीतल धुपीको रुखै रुख भएको ठाउँ छ, शीतल ठाउँ छ, राम्रो छ।
ए भइहाल्छ।
यहाँ त बुद्धको मूर्ति कति ठुलो।
बल्खुदेखि चौबार कति किलोमिटर हो दाइ?
हजुर,
कति किलोमिटर हो?
चौबारदेखि बल्खु
हजुर
3.5 जति छ होला।
3.5 किलोमिटर हो। यताबाट चाहिँ किर्तिपुर जाने है, यो किर्तिपुर जाने यो यता चाहिँ हामी बल्खु पुग्नु लाग्यो। अब दावासँग बर्गर आयो, ए बर्गर आयो। आमा भक्कु खेलेर खेलेर थाकेछ, गाडीमा पनि सुतेर आयो। जुस पनि एक बोतल यो माजा स्लाइस एक बोतलै सघायो दावा छिरिङले।